नमस्कार, नमस्ते नेपाल। म आज पनि सदा झैँ असोज 1 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईमाझ उपस्थित भइसकेको छु। म मदन सिंह बडाल। जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाउनेहरूलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्नुका साथै असोज 1 गते शोक बिदा घोषणा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको फोन संवाद हुँदै जेनजी विद्रोहमा सबैजसो मृतकको टाउको र छातीमा गोली चलाएको खुलासासँगै स्वचालित हतियार चलाउनेहरूको घुसपैठ भएको र त्यो स्वचालित हतियार नेपाल प्रहरीसँग नभएको दावी। खड्कालाई फेसबुकबाट नै बालेनले पत्र लेखे, you are my true love. र 37 वर्षसम्म तानाशाही प्रवृत्तिले पार्टी चलाएका प्रचण्डको जनार्दनले मागे राजीनामा। आन्दोलनमा भएका क्रममा चोरी, डकैती, आगजनी र लुटपाट गर्नेहरूलाई 30,000 इमेल प्रहरीलाई प्राप्त। प्रधान न्यायाधीशको भनाई, मिसिल जल्दैमा उन्मुक्ति पाइन्छ भन्ने नसोच। ट्राफिक कार्यालयसँगै सवारी साधन लाइसेन्स र ब्लू बुक सबै जले। जङ्गलमा मृत भेटिएकी युवती हत्या भएपछि बलात्कारपछि हत्या भएको आशंका। यस वर्ष अग्रिम टिकट बुकिङ नखुल्ने। भारतको मुम्बई सहरमा रेड अलर्ट जारी। व्यापार वार्ताका लागि अमेरिकी टोली दिल्लीमा। र यिनै खबरलाई अङ्ग्रेजीमा। Newly appointed Prime Minister Karki had phone conversations with Indian Prime Minister Narendra Modi. It was revealed that most victims of the Gen Z uprisings were shot in the head and chest and that automatic weapons were used by infiltrators. Police claimed they do not have such automatic weapons. The movement was fueled by a letter posted on Facebook titled "You Are All My True Love." Prachanda has been accused of running the party like a dictator for 37 years and Janardan demanded his resignation. Police received 30,000 emails related to theft, robbery, arson and looting during the protest. The Chief Justice said, do not think freedoms will come just by burning files. The traffic office along with vehicles license and blue books was burned down. A young woman found dead in the forest is suspected to have been killed due to childhood abuse. This year, advance ticket booking will not open. A red alert has been issued in Mumbai in India. An American team is in Delhi for trade talks. र आजको खबरलाई यहीँ बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै र तपाईँहरू फेसबुक स्ट्याटस, टिकटक र युट्युब च्यानलबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। युट्युब च्यानलबाट हेर्नको लागि तपाईँहरू सब्सक्राइब बटनमा गएर अल क्लिक बटनमा थिचेर र अप टु डेट गर्न सक्नुहुन्छ र तपाईँ पनि समाचारको भाग्यदार हिस्सेदार बन्न सक्नुहुन्छ भन्दै म बिदा भएँ। नमस्कार, नमस्ते नेपाल।